बुवाले छोडेर हिँडेपछि नागरिकता बनाइदिनु भन्दै रुँदै आए छोरीहरू। दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ ताजा अपडेट समाचार लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। चितवन जिल्लाको हामीचोक घर भएर बसोबास गर्दै आएकी पवित्रा सापकोटा नाम गरेकी महिला साथमा आफ्नी छोरी र भतिजी लिएर बेपत्ता आफ्नो श्रीमान र जेठाजुको खोजी गर्दै मिडिया सामु आएका छन्। चितवन घर भएर विवाह भएपछि हाल पदमपुरमा बसोबास गर्दै आएकी अप्सरा घिमिरे नाम गरेकी एक महिला आफ्नो नागरिकता पनि नबनाएको र बाबा सम्पर्कविहीन रहेको बताउँदै आफ्नो बुवाको खोजीमा आफ्नै काकीसँग मिडिया सामु आएकी छिन्। पवित्राका श्रीमान अप्सराका काका हुन् र अप्सराका बुवा पवित्राका जेठाजु, उनीहरू एकै घरका परिवार रहेका छन्। हाल दुवै दाजुभाइ नै सम्पर्कविहीन रहेका छन्। 2069 साल मङ्सिर 28 गतेका दिन मेघराज घिमिरे नाम गरेका पुरुषसँग पवित्राले विवाह गरेकी छिन्। विवाहको केही दिनमै दशैंमा लिन आउँछु भनेर हिँडेका श्रीमान भारतको गढगाउँमा बस्ने गरेको र बुवा साह्रै बिरामी पर्दा समेत नआएको उनीहरूले बताउँछिन्। बाबु बिरामी हुँदा अप्सराका बाबु र उनकी कान्छी आमा भने आएको कुरा उनले बताए। अप्सराका बुवाले दोस्रो विवाह गरेका रहेछन् र उनकी आमाले पनि दोस्रो विवाह गरेर अर्कै पुरुषसँग गएकी रहेछन्। कठै अप्सरा आमाको माया नपाउन बाबुको साथ नै माइतबाट अङ्कलकी छोरी रहे तापनि अप्सराकी कान्छी आमा घरपट्टिबाट भने जेठानी पर्ने गरेको उनले बताइन्। उनकै करकापमा आफूले विवाह गरेको उनी बताउँछिन्। बाबु बिरामी भएको बेला पवित्राले श्रीमानसँग भेट नभएकोले जेठीसँग आफू पनि भारत जाने कुरा बताइन्, तर जेठीले भने उनलाई त श्रीमानलाई भेट्न पनि पाउँदिनस्, कमाइ पनि खान पाउँदिनस् भनेर सबैको अगाडि साफ गाली गरेको पनि बताउँछिन्। अहिले 84 वर्षका बुवासँग माइतमा नै बस्दै आएकी छिन्। उनी एक वर्ष अगाडि आमा बित्दा भने श्रीमान आमाको तर आफूसँग मजाले कुराकानी नगरेको र 24 घण्टा भाउजूको पछि लागेको उनी बताउँछिन्। यसै विषयमा अप्सराका बुवा र कान्छी आमाको हात हालहाल समेत भएको थियो। श्रीमानले फोन एकैछिन छोडेर जति बेला पनि फोन आइराख्ने गरेको पनि उनले बताइन्। श्रीमानलाई सोद्धा तँलाई के खाँचो भनेर उल्टै गाली गर्ने गरेको पनि बताउँछिन्। अप्सराका बुवा गएको एक महिनापछि आफ्नो श्रीमान पनि सल्लाह बेगर नै भागेर हिँडेको पनि बताउँछिन्। कठै अप्सरा धुरुधुरु रहिन्। उनी आफूले कुकुरको भन्दा तल्लो थरीको जीवन बिताउनु परेको बताउँदै रुन्छिन् उनी। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सानो जातसँग गई भनेर माइतीले जिउँदै मारे, श्रीमानको पनि भिरबाट लडेर मृत्यु भयो। विज्ञान र प्राविधिकको युग भनिने यो 21औं शताब्दीमा पनि अझै हाम्रो देश नेपालमा भने मान्छेहरू अन्धविश्वास र रूढिवादी परम्पराको पछाडि लागेको देख्दा नै हामी अनुमान लगाउन सक्छौँ कि हामी नेपाली कति पछाडिएका छौँ। अरू देशका जनशक्ति चन्द्रमा लगायत अन्य ग्रहमा बस्ती बसाउने कुरामा तल्लीन रहँदा हाम्रो देश भने अझै मान्छेहरू जातपात छुवाछुतदेखि लिएर यस्तै अन्धविश्वासलाई लिएर झगडा गरिरहेका छन्, जुन आफैमा एउटा लाजास्पद विषय रहेको छ। भनिन्छ माया अन्धो हुन्छ। जब मान्छे मायामा पर्छ तब उसले वरिपरि माया सिवाय केही देख्दैन। ऊ आफ्नो मायाको लागि जुनसुकै हद पार गर्न पनि तयार हुन्छ, तर यसरी सीमाभन्दा धेरै गरिएको माया अलपत्रैमै सफल हुन्छ। इलाम घर भएकी कुमारी तामाङले पनि म्याग्दी घर भएका एक युवासँग माया लाउँछिन्, तर उनीहरूको मायाले सतर्कता भने पाउन सक्दैन। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो समय नेपाल मात्र नभएर विश्वभरि धेरै नै रुचाइएको एप हो टिकटक। अहिले हेर्ने हो भने यस्तो प्रयोगकर्ता करोडौँमा छन्। त्यस्तै गरेर टिकटक भाइरल कोमल पनि एक पर्छिन्। पछिल्लो समय उनी आफ्नो कलाले गर्दा सबैमाझ चिनिन सफल भएकी छिन्। उनको एउटा हात छैन, तर पनि उनको कला हेर्ने हो भने दुई हात हुनेले पनि गर्न नसक्ने छ। उनका टिकटक भिडियो हेर्ने हो भने लाखौंले मन पराएको पनि देख्न सकिन्छ। उनी कलिलो भरिपूर्ण पनि छिन्, तर अहिले उनले आफ्नो शुभचिन्तक लगायत सम्पूर्ण दर्शकहरूलाई खुसीको खबर दिएकी छन्। हालसालै उनले विवाह गरेकी छिन्। टिकटकमा निकै भाइरल डान्सर कोमलाले विवाह गरेकी छन्। एक हप्ता नभएकी कोमला टिकटक तथा साङ्गीतिक क्षेत्र निकै चर्चामा रहेकी छन्। आयनसँग विवाह गरेको कोमलले केही समय अगाडि आफू प्रेममा रहेको बताएकी थिइन्। आफूहरूले केही महिना प्रेम सम्बन्धमा रहेर विवाह गरेको उनले बताएकी छिन्। अन्तर्जातीय विवाह गरेकी कोमलले आफू अहिले धेरै खुसी भएको र दुवैको परिवारले अहिले स्वीकार गरेको पनि बताए। प्रेम सम्बन्धको बारेमा भने आफूहरू फेसबुक मार्फत चिनजान र कुराकानी हुँदै प्रेम सम्बन्धमा रहेको आयनले बताए। आफूले कोमलसँग प्रेम सम्बन्धको सुरुवात गर्दा केही मोटो बहाना पनि गरेको रमाइलो कुराकानी सुनाए। साङ्गीतिक क्षेत्रमा निकै चर्चामा रहेकी कोमलालाई आफूले आफ्नो झुटो जन्मदिन बनाएर बोलाएको पनि बताए। फेसबुकमा सामान्य कुराकानी भए तापनि त्यति झुटो जन्मदिन कोमलासँगै मनाए पछिबाट भने आफूले नजिक भएको आयन बताउँछन्। असोजको अन्तिम दिन राति 10 बजेतिर सामान्य रूपमा आफूहरूको विवाह भएको कोमलले बताइन्। फेसबुकमा कुराकानी गर्दै एउटै ठाउँको भएकोले पनि आफूहरूको प्रेम सम्बन्ध पछि छिटो भएको कोमल बताउँछिन्। माघी विवाह भन्दा पनि एकअर्कालाई सम्झेर विवाह गर्ने आफ्नो सोच भएकोले पनि आयनसँग आफ्नो विवाह भएको उनले बताइन्। श्रीमान श्रीमतीको सम्बन्धमा एकअर्काका बीच विश्वास र माया भएर कसैले छुट्याउन नसक्ने बताए। आफूहरूले एकअर्कालाई राम्रोसँग बुझेको र एकअर्काको विचारलाई सम्मान पनि गर्ने भएकोले नै यसरी मन मिल्न सकेको यो सधैँ रहिरहने बताए। घर परिवारमा सुरुमा केही समस्या भएको बताए पनि अहिले सबै बुझे पनि उहाँहरूले पनि आफूहरूलाई स्वीकार गरी माया गरेको बताएका छन्। दर्शक पनि अब लागौँ अर्को समाचारतर्फ। धनकुटामा फेरि घट्यो अर्को सोच्नै नसकिने डरलाग्दो घटना, यो सुन्दा कसको मन नरोला। दर्शक पनि यसैबारे पछिल्लो समयमा नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला र साथै सम्पूर्ण नेपालीहरू माझ पुर्याउन सक्दो सेयर गर्नुहोला। र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको शव घरभित्र पुरिएको अवस्थामा फेला परेको छ। गत पुस 26 गतेदेखि बेपत्ता भएकी सीताको उनका पति सीतारामले हत्या गरेको प्रहरीले जनाएको छ। घरियासी झगडापछि पति पत्नी बेपत्ता भएसँगै फरार रहेका सीतारामलाई ललितपुरबाट आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गरी प्रहरीले सोधपुछ गर्ने क्रममा हत्या गरी घरभित्र गाडेको रहस्य खुलेको प्रहरीले जनाएको छ। गत पुस 21 गते भदा अरुण श्रेष्ठले खोजतलासका लागि प्रहरीमा निवेदन दिएका थिए। यसअघि पनि पति पत्नी बीच बारम्बार कुटपिट हुने गरेको थियो। सब पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रहरीको सफलता, घरभित्र पुरेर लिपोत गरिएको ठाउँभित्र श्रीमतीको शव फेला परी श्रीमान पक्राउ। कैलालीमा सामान्य विवादमा श्रीमानले लिए श्रीमतीको ज्यान। एकजना व्यक्तिले आफ्नै श्रीमतीको ज्यान लिएका छन्। कैलालीमा एकजना व्यक्ति श्रीमतीको ज्यान लिएका हुन्। त्यहाँको गोदावरी नगरपालिका 9 परशुराम रोका मगरले श्रीमतीको ज्यान लिएको प्रहरीले जानकारी दिएको छ। उनले आइतबार साँझ कुटपिट गरी श्रीमती भावनाको ज्यान लिएका हुन्। श्रीमतीको ज्यान लिएर रोका मगर फरार भएका छन्। प्रहरी उनको खोजी गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपनिरीक्षक डीएसपी प्रवीण विष्टका अनुसार घरेसी विवादमा रोका मगरले कुटपिट गर्दै श्रीमतीको ज्यान लिएको खुलेको छ। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपनिरीक्षक डीएस नवराज पोखरेलको नेतृत्वको टोली खटिएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ठुलो परिवारमा बस्न सकिएन, एक्लै बसौँ भन्दा महेश्वरले श्रीमतीको ज्यान लिएर प्राण त्यागे। एक व्यक्तिले श्रीमतीको ज्यान लिएर आफूले प्राण त्यागेका छन्। भारत छत्तीसगढको राजनगढमा एक युवकले श्रीमतीको ज्यान लिएर आफूले पनि संसारबाट आफ्नै बिदा लिएका छन्। दुवैको मृत शरीर शुक्रबार बिहान घरबाट 25 किलोमिटर टाढा फेला परेको थियो। महिलाको मृत शरीर भुइँमा लडिरहेको थियो भने श्रीमानको मृत शरीर रुखमा झुन्डिएको अवस्थामा थियो। सूचना पाएपछि प्रहरीले घटनास्थलमा पुगेर मृत शरीरलाई परीक्षणका लागि पठाइएको थियो। परिवार विदाका कारण दम्पतिबीच मनमुटाव भएको बताइएको छ। घटना ढुङ्गेधारा थाना क्षेत्रको रहेको छ। जानकारी अनुसार अचेली गाउँपालिकाका ठाकुर टोली निवासी 32 वर्षीय महेश्वर वर्मा र उनकी 25 वर्षीय श्रीमती सङ्गीता वर्मा मृत अवस्थामा फेला परेका थिए। महेश्वरको मोटरसाइकल सङ्गीताको मृत शरीर नजिकै राखिएको थियो। उनको नाकबाट रगत बगिरहेको थियो। अर्कोतिर महेश्वरको मृत शरीर रुखमा डोरीमा थियो। महेश्वर आफ्ना बुवा आमा र दाजुभाइसँग परिवारसँगै बस्थे। केही दिनदेखि परिवारमा झगडा चलिरहेको बताइएको छ, जसकारण श्रीमान श्रीमती बीच मनमुटाव भएको थियो। सङ्गीता अलग बस्न चाहन्थिन्, महेश्वर तयार थिएनन्। विवादको कारण संयुक्त परिवार भएको बताइएको छ। सङ्गीता श्रीमानसँग अलग बस्न चाहन्थे, तर महेश्वर त्यसका लागि पनि तयार थिएनन्। सोही विषयमा दुवैबीच विवाद भएको थियो। त्यसपछि सङ्गीता आफ्नो माइती घर बोर्तला गइन्। महेश्वरले व्यवहार नै सङ्गीतालाई ल्याएका थिए। त्यसपछि महेश्वरले सङ्गीतालाई मोटरसाइकलमा राखेर घाँटीमा दबाब दिएर ज्यान लिएको देखिन्छ। श्रीमतीको ज्यान लिएपछि उनी आफैले डोरीबाट जीवन त्याग गरे। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।